नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत निरन्तर शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 45 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गरिएको छ र शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित सामग्रीहरू यसभन्दा अगाडि चारवटा भागमा तपाईहरू समक्ष आइसकेका छन् र यो शिक्षक सेवा आयोग नियमावलीको पाँचौं भाग, शिक्षक सेवा आयोग नियमावलीसँग सम्बन्धित सामग्रीको यो पाँचौं भाग हो। मित्रहरू, यसमा शिक्षक बढुवा सम्बन्धी व्यवस्थासँग सम्बन्धित सामग्रीहरू समावेश गरेको छु। शिक्षक बढुवासँग सम्बन्धित व्यवस्था शिक्षक सेवा ऐनमा निकै लामो खण्डमा राखिएको छ र ती सबै सामग्री एउटै भिडियोमा अटाउन खोज्दा भिडियो लामो हुने भएको हुनाले त्यसलाई मैले टुक्र्याएर प्रस्तुत गरेको छु। यसमा शिक्षक बढुवासँग सम्बन्धित नियमहरू नियम 27 देखि नियम 31 सम्मका 6वटा नियम मैले यस श्रृङ्खलामा प्रस्तुत गरेको छु। त्यसपछिका कार्य सम्पादन मूल्याङ्कन नियम 32, नियम 33 बढुवा नामावलीको प्रकाशन, 34 बढुवा सिफारिस उपरको उजुरी पुनरावलोकन लगायतका नियम 35 पनि त्यसैसँग सम्बन्धित छ, 36, 37 पनि त्यसैसँग सम्बन्धित छ। यी अरू नियमहरू अर्को भिडियोमा समावेश गर्ने छु। र मित्रहरू, सुरु गरौँ नियम 27 देखि नियम 31 सम्मको सामग्री, शिक्षक सेवा आयोग नियमावलीको पाँचौं भाग, शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 45। र यसमा नियम 27, नियम 28, नियम 29, नियम 30 र नियम 31 गरेर पाँचवटा नियमहरू यस भिडियोमा समावेश भएका छन्। र नियम सम्बन्धी व्यवस्था सुरु गर्नु पहिले केही प्रश्नहरू, यिनै नियमहरूसँग सम्बन्धित केही प्रश्नहरू यहाँ मैले प्रस्तुत गरेको छु। पहिला यी प्रश्नहरू हेरौँ, त्यसपछि हामी तल यी प्रश्नहरूको उत्तर खोज्ने कोसिस गर्नेछौँ। स्थायी शिक्षकको बढुवाका लागि उम्मेदवार हुन सम्बन्धित श्रेणीको तहमा कति शैक्षिक सत्रको नोकरी अवधि पूरा गरेको हुनुपर्छ? पहिलो प्रश्न। दोस्रो प्रश्न, तलब वृद्धि ग्रेड रोक्का भएको अवस्थामा रोक्का भएको मितिले कति वर्षसम्म शिक्षक बढुवाका लागि अयोग्य हुन्छ? अर्को प्रश्न, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदमध्ये कति प्रतिशत पदपूर्ति आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमले गरिन्छ? प्रथम र द्वितीय श्रेणीको रिक्त पदमध्ये कति प्रतिशत पदपूर्ति आन्तरिक प्रतियोगितात्मक परीक्षाका माध्यमले गरिन्छ? अर्को प्रश्न, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा बढीमा कति अङ्कसम्म दिने व्यवस्था छ? अर्को प्रश्न, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा नोकरीमा ज्येष्ठता बापत बढीमा कति अङ्कसम्म दिने व्यवस्था छ? अर्को प्रश्न, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा विशेष जिम्मेवारी बापत बढीमा कति अङ्कसम्म दिन मिल्छ? अर्को प्रश्न, बढुवा प्रयोजनका लागि वरिष्ठताको अङ्क दिँदा यहाँ डट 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 छ, अङ्क दिइँदैन। यस्ता खालका प्रश्नहरू पनि शिक्षक सेवा आयोगले प्रश्नपत्रमा समावेश गर्ने भएको हुनाले यो प्रश्नलाई मैले यहाँ समावेश गरेँ। बढुवा प्रयोजनका लागि वरिष्ठताको अङ्क दिँदा डट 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 अङ्क दिइँदैन। अर्को प्रश्न, शिक्षकलाई शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा सेवा प्रवेशको न्यूनतम योग्यता प्रथम श्रेणीको भए कति अङ्क दिने व्यवस्था छ? शिक्षकलाई शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा श्रेणी नखुलेको शैक्षिक योग्यता बापत कुन श्रेणीको अङ्क दिइन्छ? अर्को प्रश्न, सेवाकालीन तालिमका लागि शिक्षकलाई के का आधारमा मनोनयन गरिन्छ? अर्को प्रश्न, शिक्षकलाई तालिम बापत अङ्क प्रदान गर्दा श्रेणी नखुलेको तालिम बापत कुन श्रेणीको अङ्क दिइन्छ? र मित्रहरू, लागौं अब नियमतर्फ र यी प्रश्नहरूको उत्तर पनि हामीले यहाँ भेट्नेछौँ। नियम 27, बढुवाको निमित्त सम्भाव्य उम्मेद्वार बन्न सक्ने। बढुवाको लागि उम्मेद्वार हुन सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पूरा गरेको स्थायी शिक्षक हुनुपर्छ। 5 शैक्षिक सत्रको नोकरी अवधि पूरा गरेको स्थायी शिक्षक। तर देहायको अवस्थामा देहायको अवधिभर कुनै पनि शिक्षक बढुवाको लागि उम्मेद्वार हुन पाउँदैन। क. निलम्बन भएकोमा निलम्बन भएको अवधिभर। ख. बढुवा रोक्का गरिएकोमा रोक्का भएको अवधिभर। ग. तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म। घ. तलब वृद्धि ग्रेड रोक्का भएकोमा रोक्का भएको मितिले 1 वर्षसम्म। नियम 28, बढुवाका लागि पद निर्धारण र बढुवाको आधार। उपनियम 1, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदहरूमध्ये 25% आन्तरिक प्रतियोगितात्मक परीक्षा र 75% कार्य सम्पादन मूल्याङ्कन आधारमा बढुवाद्वारा पूर्ति गरिन्छ। आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट 25% र कार्य सम्पादन मूल्याङ्कन आधारमा गरिने बढुवाबाट 75% पद पूर्ति गरिन्छ। उपनियम 2, आयोगले शिक्षकलाई बढुवाका लागि सिफारिस गर्दा निजको कार्यक्षमताको आधारमा गर्छ र शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा देहाय बमोजिम बढीमा 100 अङ्क दिइन्छ। क. नोकरीको ज्येष्ठता बापत 35 अङ्क। ख. शैक्षिक योग्यता बापत 20 अङ्क। ग. तालिम बापत 10 अङ्क। घ. कार्य सम्पादन मूल्याङ्कन बापत, यसमा चाहिँ केही अरू थप प्रावधानहरू छन्। कार्य सम्पादन मूल्याङ्कन बापत पहिलोमा अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत 15 अङ्क। दुईमा शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बापत 5 अङ्क। तीनमा विशेष जिम्मेवारी बापत 5 अङ्क। चारमा कार्य सम्पादनको आधारमा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको मूल्याङ्कन बापत 10 अङ्क। यसरी कार्य सम्पादन मूल्याङ्कन बापत 15, 20, 25 र 10, 35, कुल 35 अङ्कलाई यसरी विभाजन गरियो। उपनियम 3, आयोगले उपनियम 2 बमोजिम मूल्याङ्कन गरी सबैभन्दा बढी अङ्क प्राप्त गर्ने शिक्षकलाई सबैभन्दा पहिले बढुवाका लागि सिफारिस गर्नुपर्छ। समान अङ्क प्राप्त गर्ने शिक्षकको हकमा नोकरीको ज्येष्ठताका आधारमा बढुवाका लागि सिफारिस गरिन्छ। अब नियम 29, नोकरीको ज्येष्ठता। उपनियम 1, ज्येष्ठता बापत अङ्क प्रदान गर्दा सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 2.5 अङ्कका दरले र अस्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको 1.25 अङ्कका दरले बढीमा 35 अङ्क प्रदान गरिन्छ। ज्येष्ठता बापत बढीमा 35 अङ्क। तर 1, महिला, दलित र अपाङ्ग भए एक वर्ष अनुभव थप गरी 35 अङ्कमा नबढ्ने गरी सोही अनुपातमा अङ्क प्रदान गरिन्छ। महिला, दलित र अपाङ्ग भए थप एक वर्षको पनि अङ्क प्राप्त गर्ने भए तर 35 अङ्क बढाउन भने पाइएन। 2, एक शैक्षिक सत्रभन्दा कम अवधिको चान्चुन महिना वा दिनको लागि समानुपातिक हिसाबले अङ्क दिइन्छ। 3, गयल भएको वा असाधारण बिदा वा बेतलबी बिदामा बसेको अवधिको अङ्क दिइँदैन। उपनियम 2, कार्य सम्पादन मूल्याङ्कनका आधारमा बढुवा गर्ने प्रयोजनका लागि स्थायी सेवा बीचमा टुटेको भए सो अवधि कट्टा गरी बाँकी गरेको अवधि समेत गणना गरिन्छ। बीचमा सेवा टुटेको भए त्यसको कट्टा गरेर अरू अवधि गणना गर्ने भयो। तर तलब नपाउने गरी विद्यालयमा अनुपस्थित रहेको अवधिलाई काम गरेको अवधि मानिँदैन। नियम 30, शैक्षिक योग्यता। उपनियम 1, शिक्षकलाई शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा सेवा प्रवेशका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत प्रथम श्रेणीका लागि 15 अङ्क, द्वितीय श्रेणीका लागि 13 अङ्क र तृतीय श्रेणीका लागि 11 अङ्क दिइन्छ शैक्षिक योग्यता बापत। उपनियम 2, न्यूनतम शैक्षिक योग्यताभन्दा माथिको शैक्षिक उपाधि हासिल गरेको भए एक शैक्षिक उपाधिसम्मका लागि प्रथम श्रेणीका लागि 5 अङ्क, द्वितीय श्रेणीका लागि 4 अङ्क र तृतीय श्रेणीका लागि 3 अङ्क दिइन्छ। 3, कुनै शिक्षकले न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो एक भन्दा बढी उपाधि हासिल गरेको भएमा शिक्षकले रोजेको कुनै एक उपाधिको मात्र अङ्क दिइन्छ। प्राथमिक तहमा पढाउँदै गरेका शिक्षकले स्नातक र स्नातकोत्तर तह दुईटै सकिसकेको भए उनले रोजेको स्नातक अथवा स्नातकोत्तर मध्ये रोजेको शैक्षिक योग्यता सम्बन्धी उपाधिबाट अङ्क दिइने भयो। र उदाहरणका लागि स्नातक तहमा द्वितीय श्रेणी र स्नातकोत्तर तहमा प्रथम श्रेणी आएको छ भने स्नातकोत्तर तहको प्रथम श्रेणी बापत रोज्दा त्यस बापत 5 अङ्क थप 1 अङ्क प्राप्त हुने सम्भावना भयो। 4 नम्बर, श्रेणी नखुलेको शैक्षिक योग्यता बापत द्वितीय श्रेणीको अङ्क दिइन्छ। यदि कुनै शैक्षिक योग्यताको श्रेणी खुलेको छैन भने त्यसको द्वितीय श्रेणीको अङ्क दिइने भयो। द्वितीय श्रेणी भनेको न्यूनतम 13 अङ्क, द्वितीय श्रेणीको 13 अङ्क। अब थप न्यूनतम योग्यताभन्दा थप हो भने थप योग्यता हो भने 4 अङ्क। अब लागौँ तालिमतिर। नियम 31 तालिम। उपनियम 1, सम्बन्धित तह वा सोभन्दा माथिल्लो स्तरको शिक्षा शिक्षणसँग सम्बन्धित 10 महिना वा सोभन्दा बढी अवधिको मान्यता प्राप्त तालिम प्राप्त गरेको वा प्राथमिक शिक्षकको हकमा 400 पूर्णाङ्कको शिक्षा विषय लिई प्रवेशिका परीक्षा उत्तीर्ण गरेकोमा तालिम बापत प्रथम, द्वितीय र तृतीय श्रेणीका लागि क्रमशः 7, 6 र 5 अङ्क दिइन्छ। उपनियम 2, श्रेणी नखुलेको तालिम बापत द्वितीय श्रेणीको अङ्क दिइन्छ। उपनियम 3, शिक्षा विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरह स्नातक तह वा स्नातकोत्तर तह उत्तीर्ण गरेको सम्बन्धित तहको शिक्षकलाई तालिम बापत 7 अङ्क ननाग्ने गरी न्यूनतम योग्यता र तालिम बापतको दुवै अङ्क दिइन्छ। उपनियम 4, सम्बन्धित तह वा श्रेणीका लागि तोकिएको पेसागत विकास सम्बन्धी कम्तीमा 1 महिने सेवाकालीन तालिममा तालिम प्राप्त शिक्षकलाई श्रेणीका आधारमा प्रथम, द्वितीय र तृतीय श्रेणी बापत क्रमशः 3, 2 र 1 अङ्क दिइन्छ। उपनियम 4 बमोजिमको सेवाकालीन तालिमका लागि शिक्षकलाई मनोनयन गर्दा वरिष्ठताका आधारमा गरिन्छ। मित्रहरू, यहाँ यो उपनियम 3 को 7 अङ्क ननाग्ने गरी न्यूनतम योग्यता र तालिम बापतको दुवै अङ्क दिइन्छ भन्यो। अनि उपनियम यहाँ 1 मा 7, 6 र 5 अङ्क दिने व्यवस्था भयो। त्यसपछि उपनियम 4 अनि उपनियम 5 यिनीहरू शिक्षक सेवा आयोगको नियमावलीको पछिल्लो संशोधनबाट गरिएका व्यवस्था हुन्। र मित्रहरू, यसरी हामीले यस श्रृङ्खलामा प्रस्तुत सामग्रीको हामी लगभग अन्तिमतिर आइसकेका छौँ। त्यसभन्दा अगाडि एकचोटि माथि दिइएका प्रश्नहरूतर्फ फर्कौँ र तिनका उत्तर सम्झिने कोसिस गरौँ। प्रश्न यस्ता थिए। स्थायी शिक्षकको बढुवाका लागि उम्मेद्वार हुन सम्बन्धित श्रेणीको तहमा कति शैक्षिक सत्रको नोकरी अवधि पूरा गरेको हुनुपर्छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, तलब वृद्धि ग्रेड रोक्का भएको अवस्थामा रोक्का भएको मितिले कति वर्षसम्म शिक्षक बढुवाका लागि अयोग्य हुन्छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पदमध्ये कति प्रतिशत पदपूर्ति आन्तरिक प्रतियोगितात्मक परीक्षाका माध्यमले गरिन्छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा बढीमा कति अङ्कसम्म दिने व्यवस्था छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा नोकरीमा ज्येष्ठता बापत बढीमा कति अङ्कसम्म दिने व्यवस्था छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा विशेष जिम्मेवारी बापत बढीमा कति अङ्कसम्म दिन मिल्छ? अर्को प्रश्न, बढुवा प्रयोजनका लागि वरिष्ठताको अङ्क दिँदा अङ्क दिइँदैन। अर्को प्रश्न, शिक्षकलाई शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा सेवा प्रवेशको न्यूनतम योग्यता प्रथम श्रेणीको भए कति अङ्क दिने व्यवस्था छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, शिक्षकलाई शैक्षिक योग्यता बापत अङ्क प्रदान गर्दा श्रेणी नखुलेको शैक्षिक योग्यता बापत कुन श्रेणीको अङ्क दिइन्छ? अर्को प्रश्न, सेवाकालीन तालिमका लागि शिक्षकलाई के का आधारमा मनोनयन गरिन्छ? उत्तर सम्झिनुहोस्। अर्को प्रश्न, शिक्षकलाई तालिम बापत अङ्क प्रदान गर्दा श्रेणी नखुलेको तालिम बापत कुन श्रेणीको अङ्क दिइन्छ? उत्तर सम्झिनुहोस्। र मित्रहरू, तपाईहरुले पक्कै पनि दिएका प्रश्नहरूको उत्तर सम्झिनुभयो होला। हामी अब यस श्रृङ्खलाको अन्तिम अन्तिममा आइपुगेका छौँ। तपाईहरुले यी सामग्री न्युज नलेजको फेसबुक पेज, न्युज नलेजको फेसबुक ग्रुप र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत प्राप्त गर्न सक्नुहुन्छ। न्युज नलेजको फेसबुक पेज, न्युज नलेजको ग्रुप, न्युज नलेजको ट्विटर एकाउन्टसँग सम्बन्धित लिङ्कहरू मैले भिडियोको डिस्क्रिप्सनमा संलग्न गरेको छु। तपाईहरू त्यहाँ गएर लिङ्कमा क्लिक गरी सम्बन्धित ठाउँमा पुग्न सक्नुहुन्छ। यो जानकारी सहित र मित्रहरू, जो जो मित्रहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूलाई च्यानल सब्सक्राइब गर्न अनुरोध गर्दै र भिडियो मन पर्यो भने सेयर गर्न अनि लाइक गर्न तथा सल्लाह सुझाव पनि दिन अनुरोध गर्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।